ओइ टेन्सन नदे मलाई यहाँ। फेरि पुलिसलाई फोन नम्बर सम्बर मागेर भने केटालाई फोन गरिहाल्छु नि। इन्ट्री गरेको छैन दाइ त्यहाँ उनीहरूले।
राजकुमार है।
ल, भाग्यमानी होस्, सोचेको आँटेको।
ल।
राम्रो अरूभन्दा गतिलो गतिलो बुढी पाओस्।
बनाम भने केले बनाम।
नेपाल मेटिँदै आइसक्यो। अनि अब यो पनि नरहने अवस्थामा पुग्छ अब।
छोडिदिनु, छोडिदिनु, नजानु, नजानु। ओइ, ओइ। ए, दौड्यो, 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 दौड्यो।
सब हाँची नै हाँच्यो। बक्सिङ हो फेरि, जसले खोज्यो बक्सिङ हानिदिइहाल्ने हो।
के साह्रो कुदाएको गाडी, गाडी, आम्मामामा।
उतापट्टि यहाँ छिटो हुन्छ।
यहाँ छिटो हुन्छ?
यहाँ छिटो हुन्छ।
ल हस्, धन्यवाद। हस्।
म लिन जान ल्याएको।
हस्, हस्, म एक्लै भयो कि यहाँ। यस्तो आइस चल्ने। हजुर?
तपाईँको जिप नम्बर त कहाँ होला नि?
अब भन्सारमा त्यहाँ रोक्छ उनीहरूले। हस्, हस्, हस्। गाइज, म त कहाँ हो, कहाँ हो, म त छुट्टै एक्लै छु यार। बाइक चढेर यहाँ माथि लान मन थियो, तर अहिले एक्लै छु म, अहिले लाँदिनँ। जस बोर्डरतिर पुगेपछि त म त्यहाँ पुलिसलाई फोन नम्बर सम्बर मागेर भने केटालाई फोन गरिहाल्छु नि। उताको बाटोभन्दा यो बाटो नजिक भन्नुभएको थियो त्यहाँ यो अङ्कलले। कसैको बाल छैन, केही छैन, कुदिरहेको छु म। ओए। यहाँ धेरै चिसो छ, अहिले मान्छे हुँदैन भनेर मैले घरमा पनि नभनिकन आएको। हिजो मलाई त मेरो फादरले फोन गरेर मलाई हल्का फुल्का गाली गर्नुभयो। गाली भन्नेको त्यो डराउनु भयो कि यस्तो चिसोमा किन गएको भनेर। अब मलाई फेरि टेन्सन भयो, खै गाउँ जस्तो आयो, कहाँ हो बोर्डर, के हो के हो, म त खोलातिर पुगेँ त, खोला तर्नु पर्ने म अब। अनि म लडेँ भने ए पुल रहेछ। अब फेरि कहाँ जाने म यार? त्यता त अर्को गाउँ जाने बाटो रहेछ, यतै होला अब। अरू त मसँग अप्सनै छैन। गोप्रोमा चार्ज पनि धन्न टिकिरह, यहाँ चिसो भएको कारणले कस्तो चाँडो अफ हुने क्या। नेचुवाङ, नेचुवाङ अरे म अहिले पुग्ने ठाउँ। ल न्याम्डो, न्याम्डो भन्ने ठाउँमा आएको छु म अहिले, आइपुगेँ म अहिले। जोस बाख्राहरू छ भनेपछि मान्छे छ भनेर मैले बुझ्नु पर्यो है। Guys, Chinese bike is there. मैले फेरि कसैलाई भेट्यो भने त मैले सोधिहाल्नु पर्ने हुन्छ। आहा, 150 सिसी हो कि कति सिसी हुन्छ अरे त्यो बाइक? ऊ यहाँ मान्छेहरू त रहेछ, तर 150 सिसी भने क्या पावरफुल हुन्छ अरे क्या। कहाँ हो, कहाँ हो? धन्न मलाई खुसी लाग्यो यार, ऊ चाइनिज गाडी, इभी गाडीहरू भेटियो। अब त म बोर्डरमा आएँ नि त। अब हाम्रो केटाहरूले चाहिँ मलाई कुरेको छ कि छैन भन्ने कुरा हो क्या। यहाँ पनि कुरा रहन्छ भने चाहिँ तनाव हुन्छ। ए सब उडेछ यार बिगाडी। आमामा, गाडी नै गाडी है त ल। ए भेट्यो भेट्यो ऊ केटाहरू।
उता जानुभयो हजुर?
म कम्ता टेन्सन भएको, म त एक्लै। धन्न त एकजना मान्छे भेटेँ गाउँमा, एकजना। अनि त्यहाँबाट सोध्दै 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 अन्दाजमा आएको। अनि यो त्यहाँबाट गाडीहरू देखेपछि बल्ल आनन्द। त्यहाँ त केटाहरू के हो के हो, म त यता डाँडातिर चढेपछि दाइ रोक्नु है भनेको थिएँ, धन्न आइपुगेछ।
यहाँ तिमी ठ्याक्क हजुरले होइन, म यहाँ यो हेर्न आएको थिएँ, हजुरलाई कुर्दै हो कि दादा यहाँ यो चेक गर्न पर्दैन।
के बाइकको आवाज आएर यता आएको? जाउँ जाउँ। हैट, धन्न भेट्यो केटाहरू गाइज। यस्तो टेन्सन भएको मलाई त यार। आयो। इन्ट्री गरेको छैन दाइ त्यहाँ उनीहरूले। म त कहाँ हराएर टेन्सन भएको नि। ओए रोक रोक रोक, त्यो प्लास्टिक उडेर सबै झर्न लाग्छ, अहिले भोलि प्लास्टिक चाहिन्छ नि। हँ हँ, प्लास्टिक उड्यो क्या, प्लास्टिक चाहिँदैन भोलि, झर्न लाग्छ अब। फाइनली अहिले चाहिँ हामी सँगै हिँड्यौँ होइन। सो केटाहरू पनि अहिले त्यहाँ टक्क लाएर पछाडि बसेका छन्।
Come on, Rajkumar 46.
Yes.
Season vlog. Good morning.
ल केटाहरू उता, मेरो बाइक यता, this is the view होइन। ड्याम, ल यहीँबाट झारिदिन्छ अब मेरो डट बाइक। ल फेरि केटाहरू हराउनु सक्छ है, ए म हराउनु सक्छु, त्यही भएर साथीहरूसँगै जाऊँ। बाइक नकुदाउने म त्यसलाई जबरजस्ती कुदाइरहेको छु, यस्तो ल्याक खाइसक्यो होइन।
हामी चाहिँ अहिले डालामा दोस्त चाहिँ बाइक कुदाउँदै। कमान दोस्त, कमान। सक्दैन पर्सान चाहिँ अगाडि। यो दोस्त। What's up, what's up?
Sir हेर्दै हामी तिनजना दाजुभाइ हिँडिरहेको छौँ गाइस। यो सम्झिने मन
आइस मेरोहरू है, आइस मेरोहरू सबै। हिमाल मेरो अनि दोस्त मेरो, दोस्त मेरो।
फिल्ममा है गाइस, फिल्ममा। हाम्रो दादा पनि आइसक्यो।
भुरभुर भुरभुर हुन्छ होइन। अनि म अहिले 4मा छु होला, यी 5मा लगिदिन्छ, फेरि अलिकति कुद्छ होइन, हल्का कुदिरहेको अहिले त, फेरि भुरभुर हुन्छ। अनि 6मा हाई गियरमा चलायो भने चाहिँ सर एउटा स्मुथ जान पाइन्छ, तर आफ्नो कन्ट्रोल हुनु पर्यो छुट्टै। मेरो मुखमा यस्तो चिसो भइसक्यो कि म बोल्दा बोल्दा मेरो थुकै आइस होला जस्तो भइसक्यो। ओए चिल पनि क्या मजाले घुमिरह, के साह्रो कुदाएको गाडी गाडी, आम्मामामा। ओए, आयो आयो बोर्डर आयो। ए फाइनली फाइनली कोरोला 0 किलोमिटर है त, पार्किङ एरिया यता रहेछ। ओए सब चाइनिज बाइकहरू यार।
ल यहीँसम्म हो हाम्रो यात्रा होइन। कोरोला नाका 10 गजा क्षेत्र प्रवेश निषेध रे। ल अब प्रवेश निषेध भनेपछि त जाने कुरो भएन, फेरि गोली हान्देला चाइनाले। ल यस्तो छ यहाँ टेन्टै टेन्ट, चाइनिज बाइकहरू हेर्न सक्नुहुन्छ। त्यहाँ माथितिर चाहिँ सबै तारै तार लगाएर उनीहरू चाइनिजहरूले चाहिँ उनीहरूको त्यो नजिक नजिक गयो भने पुलिस आइहाल्छ अरे है। एकदम कडा रहेछ नियम कानुन। मैले उ त्यहाँ बाइक लगेको झन्डै मलाई मारेको, बाइक पनि त्यहाँ कहीँ लानु नपाउने रहेछ। पहिला पहिला चाहिँ त्यहाँ सिजन भाइले भ्लग गरेर त्यहाँ नेपाल लेखेको ठाउँमा ए मान्छेले बाइक साइक कुदाएर त्यो माथि उभिएर फोटो खिच्थ्यो अरे। अहिले त्यसलाई छुन पनि पाइँदैन अरे। हाम्रै देशमा नियम कानुन कडा, हाम्रो चाहिँ देश कानुन चाहिँ अरूको चल्ने है। ल केही छैन। आया खै चिसोले चिसोले नाकै झर्ला जस्तो भयो है। कान पनि यस्तो आइस जस्तो भएर यार। ल यति हो। अब हामी यहाँ चाइनिज कफी खान्छौँ होइन। तपाईँहरूलाई म एकचोटि अब हाम्रो क्रस फायर चाइनिज बाइक त हेरिरहेको हो होइन। हजुर अँ हल्का खाइदिउँ न त, खाइदिउँ खाइदिउँ त, खाइन्छ नि, फिक्स खान्छ। पिरो खाइदिउँ, उसलाई टिमुरवाला भनिदेऊ। ल हामी चाहिँ अब यहाँ नुडल्स खान लाग्छौँ यहाँ क्याम्पभित्र। ल हाम्रो चाइनिज बाइक चाहिँ यस्तै छ, ल हेर्नुहोस्। हस् ल यहाँ चाहिँ फेरि नम्बर प्लेट पनि चाहिँदैन, नम्बर प्लेट सिधै बक्सिङ हो फेरि है, जसले खोज्यो बक्सिङ हानिदिइहाल्ने हो होइन। यहाँ छ अर्को फेरि, हेर्न सक्नुहुन्छ गाइज। ल चाइनिज है त, यसको पनि नम्बर प्लेट, ए यसमा त नम्बर प्लेटै छैन रहेछ, नम्बर प्लेटै छैन। ल है त हामी अब यहाँ नुडल्स खान लागेको छौँ। भित्र कस्तो छ हेरिदिउँ। ए ल यस्तो रहेछ। हस् हुन्छ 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 हुन्छ। ल ठ्याक्क लगाएर हाम्रो नुडल्स। अनि यहाँ चाहिँ ग्यास त्यही त हो नि, आची त हो नि हो होइन, हुर हुर बल्छ सब आची नै आची हो। यहाँ
खायो खायो
ओए दोस्रो मुख त
खाँदोस् यार, पसिनै पसिना। खायो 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 खायो। सिजन एक बाइट, एक बाइट, कमान एक बाइट सिजन, अझ एकचोटि मार्छ क्या हो।
ल मायालुले पनि छेहोस् बोर्डरसम्म चाहिँ साथ दियो होइन। गाउँमा हराएको बेलामा चुड्डेको भए त टेन्सन हुन्थ्यो। यहाँनिर आएर आज पनि मलाई एक्सिलेटर वायरले धोका दियो। अब कहाँबाट ल्याउने होला मैले एक्सिलेटर वायर?
हजुर ए
भगवान्, म चाइनाबाट छुट्टै बनाएर ल्याउनु पर्ला जस्तो, यस्तो ठाउँमा आएर धोका दियो। चुड्डियो एक्सिलेटर तार, बाइक चलाउन पाएन, सो स्याड। ओए हिमाली डियर यार।
कस्तो अर्कै हुँदो रहेछ है यो त।
ल गाइज हेर्न सक्नुहुन्छ है हिमाली डियर टक्क तिनजना है। वाह सही हो। ल
हिमालय हिमाल वरिपरि भन नि त।
हिमालय हिमाल वरिपरि है, चाइना बोर्डर त्यहाँ छ, यताको हिमालय हेरौँ न। आमा वे दौड्यो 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 दौड्यो।
पछाडि हेर नि, पछाडि चाक्र है।
ए ल हामी चाहिँ गाडी लिएर अब लगभग लगभग हिमालय पुग्नु लागिसक्यौँ। जहाँसम्म गाडी जान्छ हामी लिएर जाने भने हामी अथरोट लिएर हामी जाँदैछौँ। ड्राइभर चाहिँ हुनुहुन्छ यहाँ नोट। आमामा हाम्रो पछि पछि ल्याएर केटाहरू पनि एक्सिलेटर चुटेको तार तार तानी तानी आइरहन्।
अब यसरी मैले चलाउनु पर्ने भयो। हिमालमा यस्तो पुगौँ पुगौँ जस्तो त मलाई लागिरह होइन, तर पुग्न गाह्रो हुन्छ क्या। जति उता गयो त्यस्तै उता हो क्या। सो हामी चाहिँ हार मान्यौँ है। कहाँ हो कहाँ हो क्या, हेट मरिन्छ, फर्किने हो। बरु मिल्यो भने उ त्यहाँतिरको जाऊँ भनेको। ल मै पारे जस्तो नि मैले बाइक कुदाउनु पर्यो। ल ल ल ओ गाडी रोक है। ओ सिधै हिँड न यार, किन उता जाने, हिँड यता ल। ओ आउन यार। ल यता आऊ भने त आएन, म यतैबाट जान्छु अब। त्यो बाटो देखिहालेछु। अब उयो नजिकको यो हिउँ हो भने तार यस्तो गऱ्यो भने जान्छु म। अब इच्छा पुरा गर्नु त पर्यो। ओए ओए आएँ म आएँ। ल गाडी चाहिँ त्यो डाँडामा, म यतातिर छु होइन। रोडमा जाने थियो अनि जे गरेँ नि रोडमा जान्छु म चाहिँ यताबाट। ढुक्क आउँथ्यो गाडी, केटाहरू डच्छेरुवाहरू क्या, छेरुवाहरू डराउने क्या लास्टै। ल चार्ज सकिन सक्छ है, मैले अहिले गोप्रो बन्द गरेँ, म अब रोडमा पुगेपछि भेट्छु तपाईँहरूलाई एकैचोटि। ल फेरि पनि यहाँ पुरै एक्लै होइन, जता हेऱ्यो जताबाट गयो नि पुगिन्छ जस्तो लाग्ने नि त। अनि म त आफ्नै हिसाबले घुमी घुमी आएँ। एक्सिलेटरै ओइ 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 टेन्सन नदे मलाई यहाँ फेरि। बम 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 ओ गाडी आयो गाडी आयो। यस्तरी चलाउनु पऱ्यो चलाउनु पऱ्यो चाहिँ। कहाँ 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 ए जता हाल्दैन बोल। यहाँ यस्तो उडाउन हुन्थ्यो क्या अरे, मिल्दैन।
बाइक लोमान्थाङ गएर बन्छ कि जोमसोम गएर बन्छ थाहा छैन है। जोमसोम पुग्न 4 घन्टा लाग्छ। खै केटाहरू फेरि खाल्टोमा हरायो क्या हो? भर्खर देखे जस्तो लाग्थ्यो त यार। ओ डेन्जर चलाइदिएँ मैले यस्तो एक हातले पनि। ए जिन्दगी। एक्सिलेटर, ओइ, पावरफुल पावर। हेर्नु है मेरो एक्सिलेटर तान्ने स्टाइल यहाँ। छोडिदियो। एक गियर डाउन। दिदीले टिकट काउन्टरमा हामीले टिकट काट्यौँ। एकजनाको 100 रुपियाँ पर्दो रहेछ। सायद अब यता होला, अगाडिको पछि पछाडि म जानुपर्ने हुन्छ। ल हामी चाहिँ जे होस् धेरै मान्छेहरू नआउने नआइपुग्ने ठाउँमा हामी आइपुगेका छौँ। हामीले यहीँको बाजे एकजनाले नै लिफ्ट दिएको छौँ है। हाम्रो बाजे चाहिँ कहाँ जाने भन्दै हुनुहुन्थ्यो, अनि हामीसँगै यतासम्म आउनुभयो। अहिले हामी छोडिदिन्छौँ। ओए बाइक यस्तो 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 गरेर घुमाउनु पर्ने, के गर्नु? एक्सिलेटर तार चुटे, तार चुटे नै हानिदिउँ कि के हो? गुम्बा खोइ, गुम्बा भने यही होला गुम्बा सायद। खतरा छ त यार ठाउँ यार।
Come, come. Yes, come.
ठाउँको नाम के अरे बाजे?
सिचाचोङ।
सिचाचोङ।
सिचाचोङ केभ।
सिचाछोङ केभ।
यता छ मनिक। कहाँ, कहाँ? यता, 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 यता। यता हो, यता हो। यता, जा, सही, सही, जा, जा, जा। सिजन, यता हो। यता, यता। चढेर।
के गरेको?
अलि उता।
केटा चाँडो आऊ, हराउला।
है? यसरी धर है, यसरी। यसरी सिधा।
यही हो नि त। नै छोडिदियो।
कहाँबाट
आउनु भित्र। खै यो दिनु मलाई।
यहीँबाट छिरेको?
होइन, खै दिनु न, म उ गर्छु। आउनु।
म त नआउने, म त थाकेर मर्ला जस्तो भयो। अनि जस मान्छेले खनेर बनाएको यो त।
यो त पहिले जमाना मेरो बुवा आमा कोइली भनेपछि मेरो घर हो। यहाँ त म कुरो गर्न सक्दैन। फेरि अपाङ्ग मान्छे धेरै गफ गऱ्यो भने कि नखाम भने खामको लाग्छ, खायो भने पागल हुन्छ कि। मैले यो कुरा म भन्न सक्दिनँ।
तपाईँको बुवाहरूको पालादेखिबाट यो।
ए, चाइना काम आज छ, भोलि छैन कि। पहिले पहिले जमाना हो कि, पहिलेदेखि, पहिलेदेखि। ए, हजुरहरू लोमान्थाङ जाने, कहाँ जाने?
लोमान्थाङ आज जोमसोम जाने।
ओके।
ओके।
म त घरमा पठाउनु। होइन, मेरो घरमा पठाउनु पऱ्यो।
ऊ त्यहाँ जानु सक्दैन?
हजुर।
त्यहाँ चाहिँ नागेर जानुपर्छ?
अब जानु चाहनु भए जानुहोस्।
नागेर?
नागेर जानु
सक्दिनँ म त, अबि हुँदैन, हुँदैन। छोडिदिनु, छोडिदिनु, नजानु, नजानु। उइ, उइ। नजानु भनेको गइदिएर यार। गइदिइसक्यो।
पऱ्यो भने यता के?
अबि भयो, भयो। ओए, यहाँ कम्ता ग्याप छ त यत्रो। अनि खस्यो भने त तल पुग्ने हो नि त फेरि। ए राम। डेन्जर है बाटो। त्यहाँबाट झर्न मिल्छ? ओए, दोस्त पनि गइदिएको यार। दोस्त यार, लास्टै है।
खुट्टा उस हुन्छ नि। हाम्रो त खुट्टा पुग्छ। बिचरा त बाजे अलिक सानो।
है, डेन्जर तर्साइदियो यार बाजेले यार। ल, अब हामी यहाँबाट निस्क्यौँ है त। ल, हेर्न सक्नुहुन्छ।
सबै छिर्यो, सबै।
पानी।
घटामा अर्को भाका एउटा।
अर्को भाका?
अँ।
चाइनाको?
यता हेरेर हल्का।
भन्नाम भने केले भनम, भन्दाम भने केले भन, ढुङ्गा टिपी सलाको पानी जस्तो। आमा, यस्तो तातो चिया खायो भने त म त तातिन्छ। एउटा हिन्दी खायो भने हुन्छ। आइया। नखाम नखाम गले।
बाको मिठो एउटा गीत सुनिहाल्यो होइन। हामी चाहिँ यहाँ चिया खाँदैछौँ अहिले। मुस्ताङको फेरि स्पेसल चिया हो चाहिँ। तर कस्तो कस्तो मैले त बुझ्नै सकिनँ, बेसार पानी जस्तो पनि छ है, चिया यस्तो छ है, के हो कि मैले बुझ्नै सकिनँ यार। खानै परिहाल्यो, चिसो छ है। ल, हामी चाहिँ ब्याक टु लोमान्थाङ फर्किँदैछौँ, तर आज हाम्रो डेस्टिनेसन जोमसोम भनेको छ। आज पनि राति पापड पेल्नेवाला छ, मलाई थाहा भइसक्यो भविष्य। सयो बास मेरो पछाडि है, अहिले त फेरि एकछिन दुईजना हो, यस्तो तार तान्दै फेरि। त्यस मेरो हेर है। बिजोग भयो नि। बिहान एउटा बाटो एक्लै हराएर बोर्डर पुगेर आएँ। अब अहिले चाहिँ जे होस् अर्को बाटो, दुइटा बाटो घुमेँ म, ठिक छ। यो हिमाल, यो घाम सँगसँगै अब हामी पनि लोमान्थाङ आइपुग्यौँ। अब जोमसोम पुग्ने भनेको छ। पहाडमा हिउँ परेर हिमाल भएको ल ठिक छ। ल, आज मैले ड्राइभर चेन्ज गरेँ। ड्राइभर is ready है, 4 घन्टाको लागि। आज दाइ पछाडि। दोस्त मेरो, म लोमान्थाङ।
अब हामी लोमान्थाङबाट हामी जाँदैछौँ जोमसोम।
कति टाइम लाग्छ?
धेरै लाग्दैन हामीलाई, जम्मा 5 घन्टा।
ओए।
कति बज्यो?
कति बज्यो दोस्त हेर त?
5 5 5 5।
ओए, 5:55 है त। ल, सही हो, ल। दामी टाइम भएछ। मनिक दोस्त रेडी है? लगभग 6 बजिसक्यो होइन? ल, जाउँ, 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 जाउँ है त।
ल हस् नमस्ते है त फेरि। ल ल हस् नमस्ते, ल बाई। कुन्ताङ ल छिटो हेलो भनिदेऊ यहाँ ल, अनि सबैले हेर्छ तिमीलाई, तिम्रो साथीले हेर्छ। बाई। खै छिटो। वा लास्टमा चाहिँ गऱ्यो है, लास्टै रिसाउँछ ऊ चाहिँ होइन। ल जान्छु है त, ल हस् हस् धन्यवाद। भाइले पनि भ्लग गर्दैछ यहाँ। ल दाजुभाइ अब ट्याक्क अगाडि है त। हाम्रो ड्रोन पाइलट रहनु भएको छ हाम्रो डग दाई। यस होइन, मिठो क्र्यास भएको छ, भोलि देखाउँछु म। लाग्यो त जोमसोमतिर टक्क लाग्यो। यता आउनु छ हाम्रो डग दाई। आज ड्राइभर चेन्ज पिजी ब्रो होइन। अब अझै 3.5 घन्टाको यात्रा छ अनि 6 जना छौँ नि त्यो गाडीमा। म चाहिँ टक्क मेरो खुट्टा चाहिँ यहाँ बिचमा मेरो बसेको छ बस्ने कुरा। यहाँ चाहिँ मेरो साथी, यहाँ छ बाब्स मेरो, ल यहाँ चाहिँ दुईजना होइन। डग दाई अनि के भन्छ अरे यो भाइले? धुम धुम के अरे? धुम। ल है त जोमसोम। यस गाइस, ल जोमसोमबाट है बिहान यस्तो जाडो यस्तो जाडो यस्तो जाडो होइन होइन, हिउँ परेको छैन त्यही पनि जाडो। हिजो मैले एकछिन लगभग 2 घन्टा जति बाइक चलाउँदाखेरि यतिमा त अब यति त आँखा त ग्लोभ्सले के अरे गगल्सले छेक्ने भयो, हेलमेट लगाएको भयो, यति त मेरो आइस, हात पनि आइस, ब्रेक क्लच हान्नु पनि गाह्रो भयो कि मलाई। यस्तो चिसो लागेको मलाई, यस्तो चिसो लागेको, यस्तो एकै लटमा रुगाखोकीले ग्रस्त क्या। अनि भर्खर 11 बज्यो उठिरहेको छु है। अनि गाइजहरू 3 जना चाहिँ मुक्तिनाथ गएको छ, हामी 6 जनामा 3 जना चाहिँ टक्कै है। हाम्रो रुम चाहिँ यस्तो सबसँगै होइन। गुड मर्निङ दस मेरो। खाए खाए खाए। ऊ पल्लो पल्लो ठाउँमा छ डग दाइ चाहिँ होइन, भर्खर उठिरहनु भयो। ल बाहिरको मौसम यस्तो छ, घामै लागिरह तर पनि जाडो छ। हिमाल चाहिँ देखाइदिन्छु म। केटाहरू आउँछ अनि त्यसपछि आज हामी पोखरा झर्छौँ। मेरो बाइक एक्सिलेटर वायरको केही जोगाड होला जस्तो लागेन, त्यही भएर अब बाइक पोखरा गएर बनेर मात्र काम हुन्छ, राइड हुन्छ है। हल्का फुल्का भिडियोको कामहरू यहाँ गर्दैछु है। पोखराको भ्लग पनि हाल्न भएको छैन कि यहाँ इन्टरनेटको त्यही त हो ताल, हिँडेको हिँडे हिँडेको हिँडे, पोखराबाट सिधै लोमान्थाङ, लोमान्थाङबाट सिधै जोमसोम, पुरै नाइट ड्राइभ खतरा भयो हाम्रो। ए मुस्ताङमा कागै काग, कस्तो खालको काग हो यो? वाह,
मासु खाने काग,
मासु खाने काग। ल हामी चाहिँ जोमसोमबाट निस्किसकेको छौँ। अब चाहिँ हाम्रो यात्रा डाइरेक्ट पोखरा। अब कतै केही विश्राम हुन्छ। सो हाम्रो अब रातो बाइक थियो, रातो बाइक चाहिँ सिजन भाइले ट्याक हटाएर धुँ धुँ पाराले लिएर अगाडि गइसकेको छ। यहाँ चाहिँ हाम्रो दोस्त मेरो, यहाँ चाहिँ हाम्रो मर्निङ दोस्त है। रूपसे झर्ना। फ्रन्ट व्हिल मात्र चल्ने गाडीहरूलाई चाहिँ यहाँ चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। हुन त उहाँहरू अलिकति आइडिया पनि नभएर हो, टुरिस्टहरू हो होइन। सो ठाउँ चाहिँ यस्तो छ, गाडीहरू यहाँ अड्किरहेको छ, ऊ त्यहाँ झर्ना छ है। थोडा नीचे से थोडा पावर लेके आना चाहिए ना। ल यस्तै हो क्या अब यहाँ साथीहरूसँग आइडिया भएन है। ए अर्को फेरि इन्डियन बाइक। जोस मुस्ताङमा चाहिँ एकदमै धेरै है, नेपालीभन्दा धेरै इन्डियनहरू भेटिन्छ, टुरिस्टहरू। ल अब यत्रो बसेर चाहिँ यहाँ पछाडि यिनीहरूले त ल्याङ गरे यार, मै जानु पर्ला जस्तो छ।
अरे भैया इधर से क्यों डालना है, यहाँ तो बढ़िया रास्ता है, इधर से लेकर के आइए।
उसको आइडिया नै हो रहा है क्या।
अरे कोई दूसरे से चलवाओ यार, हवा कम करो पहले, हवा टाइट है गाड़ी में।
पूरा स्टीयरिंग काटेगा कहाँ से? वो नहीं चलेगा।
ओहो मार्छ मार्छ, यसले मार्छ।
काटो काटो, इधर काटो, इधर काटो, चलो चलो चलो।
ल त्यहाँबाट स्कुटर आएर चाहिँ यस्तो ठाउँमा र अब यो गाडी यत्तिकै उक्लिँदैन, यो गाडीलाई पनि ब्याक गर्नुपर्ने हुन्छ। डेन्जर छ यार बाटो यार यहाँ। अब यहाँबाट खस्यो भने सिधै तल खोलामा हो। ओए तर बस त पावरफुल रहेछ यार, बस त पावरफुल रहेछ त, म त पछाडि आउनु पर्छ होला भनेर त।
मारो मारो मारो, इधर इधर जाओ, इधर जाओ, उधर न मत।
अब यो रोकेपछि त हुँदैन, जब आप रोकोगे ना तब नहीं चढ़ेगा, एक पावर से जाना है आपको।
जाओ जाओ जाओ, उधर मत काटो, हो सीधा जाओ, जाओ।
मार्छ मार्छ यिनीहरूले मार्छ। ल अब यहाँ यस्तो स्लो गरेर कहाँ गाडी उक्लिन्छ भने, पावर लिएर जानुपर्छ क्या यो गाडी। ल ल ल ल, यसले आगो बाल्ने भयो आज, यसले आगै ल्याउँछ त, यो पछाडिबाट उतार्नु लानुपर्छ। यो 100% जाँदैन। उहु ऊ भन्दै थिएँ नि लाँदैन भनेर मैले भन्दै थिएँ।
अरे यिनीहरूले त्यही झराउँछ, त्यही बाटोमा उत्रो देखिरहेछ, अगाडि पछाडि उठाइदिन्छ।
अरे उधर से वो स्लिप कर रही है, तभी तो कट के वहाँ पहुँची।
चल चल बैठो त,
अरे यार निकालना तो निकाल दो आप ही।
कैसे निकालेगा इधर अंदर फंस गया है। चल चल खेल ले, बैठ बैठ।
हाँ आप निकाल दो।
कहाँ निकाल्छ हामीले यो गाडी निकाल्छ।
आप ये कैसे
ए ठेल्न आइज सबैजना ठेल्नु, बैठ बैठ अन्त बैठ।
म चलाइदिन्थेँ फेरि अर्काको गाडी। ओहो मलाई तनाव लिन मन लागेन। ल ल ल ल ल, त्यसको हात घाउ हुन्छ अरे।
पहले बैक करो तो फिर वही करते आप। पहले बैक करो, आप बैक करो। हाँ बैक करो, बैक करो। हाँ जा जा जा, आराम से, आराम से।
यसलाई फेरि आप लोग देख सकते हैं भनेर सुरु भइसक्यो क्या। यो ठेलेर हुन्न क्या यार, तलबाट पावरमा जानुपर्छ भन्दैछु। यसले आज उद्घाटन गर्छ के हो यार। ए लग्यो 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 लग्यो, माऱ्यो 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 माऱ्यो। ब्लक भइरह्यो। ल म चाहिँ यहाँ ट्राफिक बनिरहेको छु है। अब यसले मार्छ के हो? ल यो पनि अड्क्यो, यो पनि अड्क्यो। ल स्योर हो,
गाड़ी पावर का है नहीं,
गाड़ी में पावर है लेकिन उसने वहां जाकर पावर लैक किया ना, छोड़ दिया ना, इसलिए एक ही साथ में जाना है। ल अब एउटा एउटा गाडी अड्किँदा त कसले गर्ने, सबै इन्डियन गाडी छ। ल त्यो स्कर्पियो के गरेको यार। ल पोखरा आएको दोस्रो दिन, पोखरा त बसिएन, सिधै हामी माथि गाउँ आयौँ, हामी विनय दाईको गाउँ है। यो चाहिँ थप्रेको हो, हेर्न सक्नुहुन्छ। बिहानको 9:30 बजे, यस्तो चिसो छ। ल धुवाले धुवालो। कहाँ कहाँ गएर आउनु? हाम्रो माताजी, ए साथी आएछ अर्को नि। ओए के छ?
के छ? के छ? चढिहाल्ने। हाम्रो लट्टेको भात, मासु, चिया, दाइ, वेदर, मामु घरमा। यहाँ हाम्रो बजै हुनुहुन्छ, हाम्रो माउरीको घर। अनि यहाँ पिँडालु पनि छ। मिठो। पिँडालु बार्बिक्यू। ल, अहिले चाहिँ हामी भात खाएर माथि बसिरहेछौँ। यस्तो राम्रो ठाउँमा बसिरहेछौँ है, बस्ने आनन्द लाग्ने। हेर्न सक्नुहुन्छ हाम्रो छत नै यस्तो छ कि पुरै। ल, धनसार भन्छ होला होइन। ल, हामी चाहिँ यहाँ छौँ। अनि तल चाहिँ एउटा चाहिँ खसी नै काटिसक्नु भएको छ मामाले। सो काटेर रेडी हुँदैछ। अहिले हामी खान्छौँ अनि त्यसपछि 1 घन्टापछि लाग्छौँ। नलजाई खानु है। स्पेसल है हामीले खाएको यो। चल चल चल। त्यही त, ओ टाउकोमा हेर नि त्यहाँ अझ। चल चल भाइ, जाऊँ पोखरा हिँड छिटो। ए। ल, हामी चाहिँ अब लाग्यौँ थप्रेकबाट यहाँ है त। ओए, त्यसले भाँचिदिएको यार। गएँ अब म त।
राम्रोसित जाऊ है। एउटा साथी छ?
एउटा साथी छ।
उहाँकै कि यहाँबाट?
उतैको हो, तर अब उता पोखरा आएर बस्ने रे।
ए।
उसको मामा घर यहाँ रत्न चोक हो कि कहाँ हो भन्ने रहेछ।
के त?
रत्न चोक, तल उता होला।
गुरुङ हो कि बाहुनहरू हो?
बाहुन।
बाहुन।
पाण्डे।
बज्यै त ओहे ओहे भन्छ के अरे भयो, भन्न जान्दैन।
हामी त पाण्डे टुपी तान्दे भन्छ।
त्यो भन्छ। ल, ल। आउँदा आउँदै गर है। अब पसन्द आएपछि आउँदैन होला के अरे भयो?
आउँछु, आउनै पर्यो नि।
आउनु पर्यो नि, काम परे आउँछ होला के अरे?
काम त अब यता के हुन्छ र?
पसन्द आयो भने आउँछ, पसन्द आएन भने तिमीहरू आउँदैन, आए पनि यताउता आए पनि यहाँ आउँदैन के अरे?
यहाँ नआए माथि आउनु पर्यो नि त, होइन?
माथि गाउँतिर? गाउँतिर त अब बाजे एउटा हुन्छ कहिले, म कहिले कहिले, म कहिले जान्छ कहिले जान्न। बाजे एउटा हुन्छ।
अनि कति वर्ष भयो साथी गर्यो, बिहा गर्यो?
छैन।
छैन।
म भन्दा ज्याङ्गो त्यहाँ छ ऊ।
ल सुन, आइडीवाला बिहा गर्नुपर्छ आजभोलि त।
कस्तो हो?
आइडीवाला।
आइडीवाला? के आइडी? हङकङ आइडी?
हङकङ।
जता भने अलि राम्रो ठाउँको क्या, अलि कार्डवाला, आइडीवाला।
जताको भने नि। आफ्नो आफ्नो पुर्खौली जोगाउनु पर्यो नि त। किनभने एउटा अहिले मनुष्य जिन्दगी लियो होइन, जिन्दगी लियो, फेरि आफ्नो संस्कारको लागि, आफ्नो चाहिँ नि पुर्खौलीको लागि नि एउटा सन्तान त चाहियो नि त, सन्तानहरू चाहियो नि।
बुझ्यो होइन?
भयो।
अब त्यसै चाहिँ आयो त्यसै गयो त भएन नि।
होइन, आउनेवाला राम्रो बनाउने हो।
राम्रो बनाउने। आफ्नो पुर्खौलीको चाहिँ नि एउटा नाम राख्नुपर्छ नि, फरक सन्तान, हिजोको सन्तान, हाम्रो चाहिँ नि कार्कीहरूको चाहिँ नि जिजुबाजेले चाहिँ नि के के गर्यो, कहाँ कहाँ बस्यो, कुन स्थानबाट के के चाहिँ नि काम गरेर बस्थ्यो, कस्तो संस्कारमा हुर्किएको हामी, त्यो हुनु पऱ्यो नि त। अब त्यो आयो गयो त्यो त भएन नि।
बाबा।
अब राम्रै होला त नि।
राम्रै बुवाले त्यसो भन्छ के अरे, मैले के भन्नु जान्दैन बाबु।
जान्छ नि जान्छ, तपाईँ कस्तो राम्रो देख्छ है।
आमा बुढी राम्रो होस् बाबुको है, फलोस् फुलोस्, जहाँ गए पनि बाबुको राम्रो राम्रो काम होस् है, नराम्रो कहिल्यै नहोस् है बाबु।
ल।
मेरो राजकुमार है।
ल।
भाग्यमानी होस्, सोचेको आँटेको
ल।
राम्रो, अरूभन्दा गतिलो गतिलो बुढी पाओस् है।
गतिलो बुढी पाओस् ल।
अनि एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी।
किन त्यो घरको लक्षण हो क्या श्रीमती भनेको, राम्रो छाटेर चाहिँ बिहा गर है।
तपाईँले छाटेर बिहा गरे हो त पहिला?
अब बाजे र नातिको।
ल म गएँ ल, ढिला भयो ल, ल बाई बाई ल।
ल।
बाजे बजैले साह्रै माया गर्नुहुन्छ है। टक्क जाने बेला नि त्यहाँ ढोकामा आएर राजकुमार गएको हेर्ने भनेर आएर बस्नुभएको रे त्यहाँ। ल बाजे र बजै, बाजे बजै भनेको जे होस् छुट्टै हुन्छ गाइज होइन। यो चाहिँ अहिले आमाले, प्रशान्तको मम्मी, मेरो मम्मी जस्तै हो होइन। अनि मुक्तिनाथको यो टिका लगाएर पैसा चाहिँदैन भनेर फेरि पैसा पनि दिएर पठाउनु भएको छ भने। हे तेरिका के साह्रो है, 1000 रुपियाँ चिया खाऊ भन्नुभयो त्यो। हाम्रो त अब आमाहरूसँग उल्टो पैसा दिनुपर्छ नि त, यहाँ त उल्टो दिने। अनि मैले चाहिँ अनि पर्दैन मलाई, मैले दिने हो भने पछि टन्न कमाएर दिएन भन्नुभयो। ठिकै कुरा हो होइन। ल कोल्ड स्टार्ट भइसक्यो, बाजे बजै कुरिरहन्। म चाहिँ पोखरा हुँदै, ए सरी, पोखराबाट चितवन हुँदै हेटौँडा हुँदै आएको होइन। सो हेर्न सक्नुहुन्छ यो अहिले चितवन हेटौँडाको काण्ड होइन, सब घरहरू भत्काइदिएको छ। झन् अलि अगाडि त झन् डेन्जर छ, म देखाइदिन्छु है। हामीले पछाडि पछाडि डेन्जर देख्यौँ है। साथी पनि छ मसँग यहाँ, पाण्डे, रिवाज पाण्डे is here, tension छैन मलाई। हामी दुईजना टक्क आयौँ। यस्तो तहस नहस। ल यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोस्। घरहरू सब फोडिदिएको छ, तैपनि मान्छेहरूले छोडेका छैनन्, त्यही फुटेकै घरमा अझ पनि पसलहरू गरिरहेकै छ। यता त झन् ल यस्तो छ ताल घरहरूको। ल यहाँ हेर्न सक्नुहुन्छ झन् भूकम्प आयो भन्दा चर्को भएर ल। म चाहिँ किन यो बाटो आएको भन्दाखेरि होइन, मुगलिन कटेर गएपछि त्यहाँ ओहो यति बिजोग है, काठमाडौँबाट मुगलिन आउन त्यस्तै टाइम लाग्ने, 4 घन्टा 5 घन्टा लाग्न सक्ने क्या, हो रे 4-5 घन्टा यसै लाग्ने भनेर चाहिँ अनि म चाहिँ हामी चाहिँ दाजुभाइको सल्लाह गरेर चाहिँ हामी चाहिँ अनि ट्याक्क लाएर यो बाटो आनन्दले अफरोड छैन केही छैन, हेटौँडा आइहाल्यो। अलिकति लङ त हुन्छ त्यो पनि केही छैन, हामी सरर कुदिरहनु त पायो नि त। सो अनि मेरो मायालुलाई चाहिँ मैले ल्याइनँ होइन, किनकि मायालुमा अझै अलिकति मर्मत अझै गर्नुपर्ने भयो, त्यही भएर अब एक दुई चार दिनमा आउनेछ है। हाम्रो अर्को एचके दाईको गाडीमा लिएर आउनुहुन्छ अरे भनेर मैले वहीँ छोडेर आएको छु। ल यहाँको भाटभटेनी पनि हेर्नुहोस्, न्युजमा टन्नै हेऱ्यो, मेरो भ्लगमा नि हेर्नुहोस्। ल ल फाइनली हामी चाहिँ देउराली आइपुग्यौँ है। सुकुटी खानै पर्यो खाजा, हामी बाटोमा केही नखाइकन आयो नि त, सिधै बाजे बजैकोमा आएर खाने भनेर। आज चाहिँ जे होस् पोखराबाट हिँडेदेखि बाजे बजैको भनेको यहाँ पनि आएर बाजे बजै भट्टामा आइपुग्यो। अब सुकुटी खाइन्छ दाजुभाइ। के छ त?
एकदम आजको हाम्रो यात्रा एकदम सफल भयो, मजा आयो। दिवस दाईसँग कन्टिन्युस राइड हान्यो गाजरको जुस नि खाइयो।
है, डेन्जर है, ए त्यो त हामीले भिडियो गर्न बिर्स्यो नि। ल बाजेले यहाँ हिसाब गर्दैछन्।
सुक्दी
सबै राइडरहरूलाई जनचेतनाको कुरा हामीले हाम्रो बाजेले दिँदै हुनुहुन्छ होइन, हतार गरेर नहिँड्नु।
एकदमै एकदमै हतार गर्नुहुन्न, आफ्नो केयरफुल्ली भएर सजगता अपनाएर हिँड्नु नै एकदमै राम्रो हो।
ल अहिलेको जवान राइडरहरू बुझिराख्ने बाजेले भनेको कुरा होइन।
एकदमै।
बिहान पोखराबाट म हिँड्दा पनि बाजे र बजै हुनुहुन्थ्यो त्यहाँ पनि, अनि त्यहाँको नि बाजे बजैसँग अर्तीपुती आशीर्वाद लिएर अहिले फेरि यहाँ मेरो फेरि अर्को बाजे बजैबाट आइसक्यो।
देउरालीको चाउरे बुढो दाउरे बुढो आयो। अरू त के भनौँ बाबु,
अनि मेरो अस्तिनाको बसको सिसा फुटेको कन्टेन्ट तपाईँहरूले हेर्नुभएको छ कि छैन होइन? बसको सिसा फुटेवाला त्यो पनि गएर हेर्नु होला। त्यति बेला पनि हाम्रो जोस बाजे चाहिँ हुनुहुन्थ्यो। अनि बाजेले अहिले पनि चिन्नुभयो भन्दाखेरि चिने, बसको सिसा फुटाएको होइन यसो होइन, जोस याद गर्नुहुन्छ है।
के गर्ने हो होइन, अब के गर्ने अब।
यति राति पनि म आएँ जे होस् यहाँको सुकुटी उसलाई चखाउनलाई भने लिएर आएको हो क्या मैले चाहिँ। काहीँ काहीँ केही ल काहीँ यहाँ सुद्धा गएर चौथोचोटि रोकेको हो, अनि तिनचोटि सुसु गर्न मात्र रोके हो, त्यसपछि एकैचोटि खाजा यहीँ आएर खाने भनेर काहीँ नरोके, त्यहाँ पनि तल गाजरको जुस मात्र खाएर अनि टाप जे होस् आइयो।
ल ल ल ल राम्रै भयो।
हजुर अर्को भाइहरू?
भाइ
मेरो भाइहरू टन्नै छ नि।
भाइ भन्नुभएको थियो, अब त्यो त मैले के थाहा पाउने अब आउनुभएको थियो।
त्यस ए मैले अस्ति भिडियोमा अलिअलि हालेको थिएँ नि त, अब त्यसले गर्दा जे होस् कतिजनाले भ्लग यहाँसम्म हेर्नुभएको छ भने चाहिँ देउराली आएर चाउरे बाजेकोमा आएर सुकुटी खान नबिर्सिनु होला है। मैले अघि बाले आफै भने भएर मैले यस्तो भनेको क्या होइन।
हो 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 हो,
अनि जे होस्
के गर्ने अब, हाम्रो त उमेर पनि सिद्धियो, अब के बाँकी छ र? अब अलिकति यो बाँकी छ, तर्नको लागि बाँकी छ, अब अरू त के भनौँ
ठिक छ, तपाईँहरू दुईजना हाँसी खुसी यहाँ बसिरहनु भएको, अब त्यही नै हामीलाई त्यही खुसी देखेरै आउने हो होइन।
अब के
अनि अब ठ्याक्क
हामीलाई नि खुसी, बाबुलाई नि खुसी
ल ए आज ग्यासमै
अब आगो निभाइसक्यो,
ए है त नत्र त यहाँ हुन्थ्यो है आगो निभिसक्दा पनि।
के गर्ने अब।
ल यहाँ हाम्रो बन्दैछ सुकुटी, यता सुकुटी यहाँ राखेका छन् बाजेहरूले।
सुक्टी छ, सिस्नो छ,
ए सिस्नो पनि छ नि यहाँ त।
यो सिस्नो मेरो पाउडर बनाउने सिस्नो
पाउडर बनाउने यसको? अनि के गर्ने पाउडर बनाएर?
बनाएर खाने,
ए बनाएर खाने, ए धुलो बनाएर,
धुलो बनाएर
चैते वर्षमा धुलो लाग्छ, अहिले धुलो लाग्दैन, टिभी राखेको।
अहिले टिपिरहेको के गर्ने अब।
ए ल ढेँडो, ढेँडो त होइन, जस यसको झोल बनाएर खाने।
त्यसलाई फिटेर मजाले दाल बनाएर खाने, मासको दाल, मासको दाल बिर्सिन्छ,
ए ल ठिक छ
मासको दाल बिर्सिन्छ त्यो दाल बनाएपछि।
है, त्यति मिठो हुन्छ। ल हाम्रो सुकुटी चिउरा स्पेसल आइसक्यो है त।
अब के गर्ने त बाबु, यस्तै हो जिन्दगी।
मिठो छ।
भगवान शरण बाबुहरूसँग।
यता टिस्टुङदेखि यता नेपाल कहाँसम्म आउँछ?
टिस्टा कहाँ टिस्टुङ भन्नुहुन्छ, अब Teesta किल्लो कागडा, यो अहिले नामै हराइसक्यो, नामै हराइसक्यो अहिले।
ए टिस्टा, सरी sorry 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 sorry.
अब यो कसले, अब यो नेताहरूले यसो खास्रो खुस्रुक गर्दा गर्दा, खास्रो खुस्रुक गर्दा गर्दा नेपाल मेटिँदै आइसक्यो। अनि अब यो पनि नरहने अवस्थामा पुग्छ अब। तर हुन त म त्यति साह्रो क्षमतावान त होइन, तर मैले चाहिँ भनौँ न त्यो गीत गाउँ भनेदेखि गाउँछ गीत नेपाली अब भनेर हामी पहिला 5-6 क्लासमा पढ्दाखेरि गाउने गीत हो के थियो। अहिले त अब सिद्धियो।
अब देश चाहिँ खै बचाउन सकेला जस्तो छैन है।
हो, मैले यही भन्दैछु कि तल जान्छ कि माथि जान्छ, यो दुईटामा धर्म धर्म, यो धर्म धर्म धर्ममा छ। अब हामी नेपाली चाहिँ खालि कुरा मात्रै, अब यो यता र यताको चाहिँ दिमाग दिमाग छ के उनीहरूको।
अब के गर्ने, अब अस्ति जेनजी सेन्जी भन्यो, के के भन्यो, अब तहस नहस भयो।
तहस नहस भयो। राजाको पालामा यस्तो भएको थियो, तर म राजावादी होइन। तर राजाको पालामा यति मान्छे कन्ट्रोलमा थियो, कन्ट्रोलमा थियो, अहिले छैन। अब अस्ति जेनजीको हुर्मतमा के अरे शेरबहादुर देउवाको यहाँबाट रगत बग्नेसम्म मान्छेले हिर्काएन। कसले हिर्कायो त्यो त मलाई त थाहा छैन। खालि त्यो उसमा यसो उसमा देखायो, त्यो हेऱ्यो, यस्तो त गर्नु नहुने थियो जस्तो लाग्छ। अब के गर्ने, अब अहिलेको अब गइसक्यो। राजाको पालामा त त्यस्तो, राजाको पालामा त यस्तो हरकत त थिएन। तर हो, राजाले पनि हामीहरूले अलिकति बोल्न नदिएको पनि हो, बोल्न नदिएको पनि हो। अब अहिले चाहिँ बोल्न पनि दियो, खोल्न पनि दियो, सबै दियो। अब को नेता को के, अब ल अब हेर्नु त अब बर्बाद।
त्यही भने
अनुशासन नै छैन कि अहिले, अनुशासन भन्ने नै छैन। अघि बाबाले भन्नुभयो नि, ओहो मेरो फलाना मान्छे आउँदैछ यताउति गर्ने, यो चाहिँ गर्नुहुन्न हो। हाम्रो पालामा यस्तो थियो कि आफूभन्दा अग्रज मान्छेको अगाडि हामी अलिकति बोल्न त बोल्न पाउँछ, तर सीमा राखेर यसो गर्नुहुन्न है भनेपछि हामीले त्यो नाघेर बोल्दैन थियो। राजाको पालामा अब त्यो त अब भगवान् शरण, अब अहिले त अब को कहाँ अब हुन त हाम्रो पालामा त कतै समाचार छोड्नु पऱ्यो भने चिठी लेख्ने, चिठी पुग्छ पुग्दैन, कहिले पुग्ने, कहाँ गर्ने। अब अहिले त ऊ बाबुहरूले अहिले यही कुरा गर, अब अमेरिका कता कता के भन्छ नि, अहिले भर्खर यहीँ आइपुग्यो त।
त्यही त, यहीँ कुरा गरेको भोलि बेलुकै एकछिनमै थाहा हुन्छ,
अब थाहा भइगयो नि। तर हुन त अब यो खास गरेर यो भनौँ अब प्राविधिक अब ले जमाना नजिक बनायो। अब हामीहरू पहिला कहाँ गएर आएको भन्दाखेरि रक्सोल गएर आयो, रक्सोल पुगेर आएको भनेर भन्थ्यो। अब अहिले त अब कहाँ पुग्यो के भयो, अब रक्सोल मात्र होइन नि अहिले त।
रक्सोल भनेको यहीँ जस्तो
अब मेरो छोरा अब कहाँ कतातिर छ अहिले भर्खर त्यो के कल भन्छ,
भिडियो कल,
त्यो गरेपछि ए तिमी के गर्दैछ, खाना खायो, आउने जाउने भइहाल्यो है। अब अहिले त अब प्राविधिकले गर्दाखेरि संसार चाहिँ साँघुरो भयो के, साँघुरो भयो संसार नै अहिले साँघुरो भयो नि। अब अहिले अमेरिका छ भनेदेखि अमेरिका भने त अब हाम्रो पालामा त कता हो कता हो आकाश जमिन, अब अहिले अब त्यहाँ दिन्छ। अब भनौँ न, अब अहिले त प्राविधिकले गर्दाखेरि अब
पोखरा म त आज 10 दिन 11 दिनपछि आयो।
उतै। अनि एउटै कुरो सोध्छु ल, पोखरामा माछापुच्छ्रेमा हिउँ छ कि छैन?
माछापुच्छ्रेको टुप्पातिर छैन, त्यो टुप्पाभन्दा अलिक तलतिर अलिअलि छ हिउँ, ठ्याक्कै त्यस्तो आइपुगेको होइन, चिसो बढेछ।
पहिला त पोखरामा महेन्द्र पुलमा छ्याट्ट उठ्ने बित्तिकै माछापुच्छ्रे देख्दाखेरि निधारमै ठोकेला जस्तो हो। अनि यता फेवातालमा झऱ्यो, त्यसको टम्लङ्गै त्यो फेवातालमा धुरुक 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 नाच्ने,
पोस्ट कार्डमा त्यो यति पपुलर भएर चाहिँ अब बिक्री भयो कि त्यति बेला एउटा पोस्ट कार्डको 10 पैसा, 10 पैसा। त्यसमा चिठी लेख्ने अनि पोस्ट कार्डमा अब यता सन्चो बिसन्चो यताउति सब लेख्ने। यो कति सालको कुरो, म त्यहाँ गएको भने 32 साल।
50 वर्ष अगाडि।
खै अब म त होइन, मेरो उमेर त छिन्किसक्यो नि, तर पनि अझै बोल्दैछु। त्यहाँ पाउने खाना, थकालीको खाना, यता थकालीको हातको खाना, यो मुग्लिनमा खानाको खसीको मासु र त्यो मसिनो चामलको भात घिउ हालेर दिँदाखेरि 5 रुपियाँ भन्दाखेरि भनेर मैले गाली गर्ने।
हो र?
हैत्तेरीको त्यतिखेरको थकालीको हातको खाना भनेर प्रचार गर्ने मान्छे मै हो।
ल, एकदमै धेरै पुरानो कुराहरू गरे है, जस हामीलाई थाहा नभएको कुराहरू पनि अलिकति जानकारी पाइयो। अब अन्तिममा अहिलेको लागि चाहिँ कुरा त हामी गरि नै रहन्छौँ। अब टाढाबाट यहाँसम्म आएर यति मिठो गफ, यति खाजा खाइयो है। सो गाइजहरू, सुकुटी खान आउन चाहिँ नबिर्सिनु होला। हाम्रो देउराली, अब देउराली त देशैभरि हुन्छ होइन?
देशैभरि हुन्छ।
यो चाहिँ हाम्रो चखेल देउराली, चन्द्रागिरी पनि भन्छ।
चखेल देउराली। चन्द्रागिरी।
माता तीर्थबाट माथि चढेपछि देउराली भन्ने ठाउँमा आएर तपाईँहरू आउन सक्नुहुन्छ। यो बाजे बज्यैलाई खोज्दै खोज्दै आउनु होला। यही भिडियो देखाउँदै आए पनि हुन्छ, होइन? ल, जे होस्, देशको बारेमा चाहिँ अब जस्तो बाजेलाई जति पीडा, टेन्सन, हामीलाई पनि त्यति नै छ। तर हामीले केही पनि गर्न सक्दैन बाजे, होइन? अब यस्तै त हो नि हामी त।
के गर्ने त, अब देशको परिस्थिति नै अब कता उम्किने हो त्यो पनि थाहा छैन है। जेनजी भन्छ हाम्रो भाषाले, जेनजी भने त झिन्जी।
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 झिन्जी सिद्धियो। तर यो त भन्न त नहुने हो, यो भने
होइन। अब जेनजी भनेर चाहिँ, जेनजी भनेर के हो भन्ने कुरा भयो।
हामीलाई थाहा पनि छैन
अब तर जेनजी कहाँ छ त, अब जेनजीले के गरेछ भन्ने चाहिँ केही पनि
थाहा छैन। जेनजी भन्ने शब्द नै थाहा छैन हामीलाई। शब्द त्यो नेपालीमा त्यसलाई के भन्छ त्यो पनि थाहा छैन।
अब यस्तै हो।
जेनजी भन्छ, हाम्रो भाषाले त जेनजी भने सिद्धियो। तामाङ भाषाबाट है।
मलाई थाहा छ।
तामाङ भाषाबाट जेनजी भने, जेनजी भने जेनजी।
ल, अब भिडियोको अन्तिम पनि अब दाजुभाइ टाका घर गइन्छ है। भिडियोको अन्तिम पनि यहीँ हुनेछ। होइन, अन्तिम हुँदैन होला। मलाई उता बाजे बजैले अनि अर्को हाम्रो विनय दाईको बुवा आमाले चाहिँ यति धेरै चाहिँ, के अरे, यति धेरै कोसेली, ए, के हो भन्नै आएन क्या, यति धेरै कोसेली ल्याइदिनु भएको छ, हेर्न सक्नुहुन्छ। सो यति भन्दै आजको भ्लग यहीँ व्यवस्था हुन्छ। सो बाई बाई गाइज, बाजेले पनि बाई भनिदिनु भयो।
नमस्ते।
नमस्ते, लासो है त।
लासो, फ्याफुल्ला।